निर्वाचनको पूर्व सन्ध्यामा सुरक्षा अङ्गका तीनवटै शक्ति परिचालन भएको पाइयो। सडकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त सुरक्षा गस्ती र चेक जाँच गरिरहेको पाइयो भने नेपाल आर्मीले पनि ठाउँ ठाउँमा गस्ती गरेको पाइयो।
भयरहित रूपमा आफ्नो मतदान गर्न हुनको लागि हामीले उहाँहरूलाई सुरक्षा प्रदान गर्नको लागि संयुक्त चेकिङ गर्दैछौँ। आर्म पुलिस फोर्स र नेपाल प्रहरीले संयुक्त रूपमा हामी गरिरहेछौँ। गस्ती पनि संयुक्त रूपमा भइरहेकै अवस्था छ।
म यतिखेर फिदिम नगरपालिका वडा नम्बर 2 को आदर्श आधारभूत विद्यालय मतदान केन्द्रमा छु। यो मतदान केन्द्रलाई नमुना मतदान केन्द्रका रूपमा अगाडि बढाइएको छ। यो केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृतसँगै मतदान कर्मचारीहरू सबै महिला खटाइएको छ।
मतदान स्थल बनाउने कार्य पुरा भएको छ र हामीले अब चाहिँ लगभग हामी भोलिको मतदानको लागि चाहिँ सम्पूर्ण तयारीमा छौँ।
यहाँ महिला मात्रै कर्मचारी खटेर चाहिँ हामीले मतदान गराउनु पाउँदाखेरि चाहिँ एक खालको छुट्टै खुसी अनि नयाँ अनुभव त लागि नै रहेको छ र काम गर्ने क्रममा पनि केही गाह्रो होला कि भन्ने सुरुमा हामीलाई त लागेको थियो, तर काम गर्दै जाँदा त्यसलाई पनि हामीले सजिलो ढङ्गले चाहिँ गरिरहेको छौँ।
सदरमुकामदेखि गाउँ बस्ती अनि टोल टोलसम्म सुदृढ सुरक्षा व्यवस्था अनि मतदान केन्द्रमा खटेका कर्मचारीको कुशल व्यवस्थापकीय कार्य हो। यो हेर्दा जिल्लाका मतदाता भयरहित रूपमा आफूले इच्छाएको उम्मेद्वारलाई मत हालेर घर फर्किन पाउनेमा ढुक्क छन्।
ढुक्कसँगले मेरो मत चाहिँ खसालेर चाहिँ म चाहिँ आउँछु।
देशलाई सही बाटो सही निर्देशनमा लानको लागि पनि अलिकति उत्साह हुने अवस्था आयो।
आधारभूत कामहरू सम्पन्न भएकाले भोलि बिहान 7 बजेदेखि नै मतदान प्रारम्भ हुनेमा मुख्य निर्वाचन अधिकृतको कार्यालयसँगै सुरक्षा निकाय विश्वस्त छ।
भोलि बिहान 7 बजे नै हाम्रो सबै मतदान केन्द्रहरूबाट चाहिँ मतदातालाई मतदान कार्य प्रारम्भ गर्न सम्पूर्ण तयारी पुरा भएको अवस्था छ।
मतदान कार्य सम्पन्न भइसकेपछि मतगणना गर्ने स्थान पनि यसरी व्यवस्थापन गरिसकिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।